Our perspective forms our worldview.
And confirmation bias.
Confirmation bias is human bias, information that confirms our pre-existing beliefs.
आज तपाईँले टिकटकमा, इन्स्टाग्राममा र युट्युबमा कतिवटा भिडियो स्क्रोल गर्नुभयो, कतिवटा भिडियो हेर्नुभयो र ती सबै भिडियोहरू कुन विषयको बारेमा थिए त? यो कुरा तपाईँले बुझिसक्नु भएको छ कि जति पनि भिडियोहरू तपाईँले तपाईँको मोबाइलमा स्क्रोल गर्नुभयो, ती तपाईँले त्यहाँ पाउनुभयो, सायद ती भिडियोहरू तपाईँका साथीहरू, इष्टमित्र, बाबा मम्मी, दाजुभाइ दिदीबहिनीहरू, उहाँको मोबाइलमा उहाँहरूले ती भिडियो पाउनु भएन। जति पनि सोसल मिडिया प्लेटफर्महरू छन् जहाँ भिडियो कन्टेन्ट, अडियो कन्टेन्ट या कुनै पनि पोस्ट, यी सबै कुरा आउँछन्, ती सबै सोसल मिडियाको एल्गोरिदमलाई यो कुरा कसरी थाहा छ कि तपाईँको रुचि के छ? मतलब कि तपाईँलाई कुन विषयका कन्टेन्टहरू, भिडियोहरू, अडियोहरू मनपर्छ, तपाईँको रुचि अनुसारका ती सामग्रीहरू यी सोसल मिडियाले तपाईँको मोबाइलमा तपाईँलाई देखाउँछन्। यी सबै सोसल मिडियालाई कसरी थाहा छ कि तपाईँको रुचि के हो? हामीले यसको पछाडिका कारणहरू बुझ्ने कोसिस गर्नेछौँ, जुन अति नै महत्त्वपूर्ण र गम्भीर छ। आखिर त्यो तपाईँको हातमा भएको एउटा सानो मोबाइललाई, एआईलाई, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसलाई यो कुरा कसरी थाहा छ कि तपाईँहरू ती कुराहरू हेर्न र सुन्न रुचाउनुहुन्छ जुन कुराहरूलाई तपाईँले पहिल्यैदेखि नै मन पराउनुहुन्छ र जुन कुराहरूको बारेमा तपाईँको धारणा पहिल्यैदेखि नै बनिसकेको छ? How does it know? उसलाई कसरी थाहा छ? यस्तो किन हुन्छ कि हामी मानवहरू ती कुराहरूलाई फेरि दोहोऱ्याउन चाहन्छौँ जुन कुराहरूको विषयमा हाम्रो मनमा, मस्तिष्कमा एउटा विचार, धारणा र मान्यता बनिसकेको छ? यसलाई मनोविज्ञान साइकोलोजीमा कन्फर्मेसन बायस भन्छ। पहिला यो कुरा बुझ्ने प्रयास गरौँ कि कन्फर्मेसन बायस भनेको के हो। हामी त्यस्तो जानकारी खोज्छौँ र त्यस्तो कुरा मन पराउँछौँ जसले हाम्रो पहिल्यैदेखि बनेको विचारलाई, धारणालाई समर्थन गरोस्, चाहे त्यो विचार धारणा सही होस् या गलत होस्, डजन्ट म्याटर। त्यसैले जब हाम्रो अगाडि कुनै पनि प्रमाणहरू आउँछन्, हाम्रो दिमागले अति नै चलाखीपूर्वक, यहाँसम्म कि हाम्रो अनुभव र हाम्रो यादहरूबाट पनि ती कुराहरू मात्रै छानी छानी रोजेर हामीलाई याद दिलाउँछ जसले हामीले पहिल्यैदेखि बनाइराखेको विचारलाई, धारणालाई प्रमाणित गरोस्, त्यसलाई समर्थन गरोस्। यसलाई एउटा उदाहरणको माध्यमबाट बुझ्ने कोसिस गरौँ है त। तपाईँले कोही व्यक्तिको बारेमा केही कुरा सुन्नुभयो जसलाई तपाईँले आफ्नो जीवनमा न त देख्नु भएको छ न त कहिले भेट्नु नै भएको छ। मानिलिउँ तपाईँले खराब कुरा सुन्नुभयो। अब तपाईँको मानसिकतामा एउटा धारणा बनिसकेको छ त्यो व्यक्तिको प्रति कि त्यो व्यक्ति खराब छ। जब नेक्स्ट टाइम तपाईँले त्यो व्यक्तिलाई पर्सनल्ली भेट्नुहुन्छ, त्यो व्यक्ति जति नै असल भए पनि उसले गरेका प्रत्येक क्रियाकलापहरूबाट तपाईँको दिमागले अति नै चलाखीपूर्वक ती प्रमाणहरू मात्रै खोज्छ जसले तपाईँले त्यो व्यक्तिप्रति बनाएको धारणालाई प्रमाणित गरोस्, पुष्टि गरोस् कि यो व्यक्ति खराब छ। अब यो सेम उदाहरणलाई रिभर्स गरेर हेरौँ है त। मानिलिउँ तपाईँले त्यो व्यक्तिको बारेमा एकदमै असल कुरा सुन्नुभयो र तपाईँले मनमा, विचारमा धारणा बनाउनु भयो कि यो व्यक्ति असल छ। नेक्स्ट टाइम जब तपाईँले उसलाई भेट्नुहुन्छ, तपाईँको दिमागले त्यो व्यक्तिले गरेका प्रत्येक क्रियाकलापहरूमा असल पक्ष मात्रै अवलोकन गर्छ। जसको विषयमा हाम्रो धारणा सही छ त्यो व्यक्तिका प्रत्येक गलत कुराहरू हामीले भुलिदिन्छौँ, तर जसको विषयमा हाम्रो धारणा गलत बनेको छ त्यो व्यक्तिका प्रत्येक असल कुराहरू हामीले भुलिदिन्छौँ। मानव स्वभाव, अनि यसलाई कन्फर्मेसन बायस भन्छ। म आफैले पनि धेरै पटक यो कुरा महसुस गरेको छु, कुनै व्यक्तिको विषयमा मात्रै नभएर कुनै सामानको विषयमा, कुनै ठाउँको विषयमा, कुनै परिवेशको विषयमा, र यसले हाम्रो व्यक्तित्वमा धेरै असर पारिरहेको हुन्छ, किनकि हामी मानव हौँ, जसको अर्थ हामी इभल्भ हुन जरुरी छ, हामी विकसित हुन जरुरी छ, हामी थोरै थोरै गर्दै परिपक्व हुन जरुरी छ। यदि हामी विकसित र परिपक्व हुन इन्कार गर्छौँ भने हाम्रो जुन धारणा बनिसकेको छ हाम्रो खानाको विषयमा लिएर, हाम्रो संस्कृतिको विषयमा लिएर, हाम्रो धार्मिक मूल्यता मान्यताहरूको विषयमा लिएर, हाम्रो भाषाको विषयमा लिएर, हाम्रो संस्कारको विषयमा लिएर, यहाँसम्म कि हाम्रो एकपटक यो बनेको धारणाको विपरीत कुनै पनि तर्क या कुनै पनि प्रमाणहरूप्रति हामी एकपटक सोच्न र विचार गर्न पनि हामी तयार छैनौँ भने स्थिति के होला? हामी कन्फर्मेसन बायसको शिकार बनिसकेका छौँ। यो कुरालाई हामीले कसरी थाहा पाउन सक्छौँ त? पहिलो कुरा, के तपाईँ आफ्नो विचार र विमर्शमा भावनात्मक तर्कहरूलाई बढी समावेश गर्नुहुन्छ, या तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर आउनदेखि डराउनुहुन्छ, या तपाईँ यो कुरा महसुस गर्नुहुन्छ कि तपाईँ मेमोरी बायस हुनुहुन्छ? मेमोरी बायस मतलब तपाईँलाई घटेका बितेका सबै घटनाहरू याद छैनन्, तर ती केही सेलेक्टिभ कुराहरू मात्र याद छन् जसले तपाईँको बनिसकेको विचारलाई, धारणालाई पुष्टि गर्छ या समर्थन गर्छ, र सजिलै बाँकी सबै ती कुराहरूलाई तपाईँ भुल्नुहुन्छ जो तपाईँको विचार र धारणाको विपरीत छन्, तपाईँको बनेको धारणालाई समर्थन गर्दैनन्। कन्फर्मेसन बायस दुई प्रकारले हुन सक्छ। पहिलो पोजिटिभ कन्फर्मेसन बायस, सकारात्मक रूपमा, र दोस्रो नेगेटिभ कन्फर्मेसन बायस, नकारात्मक रूपमा। र यी दुवै प्रकारका कन्फर्मेसन बायसहरू एकदमै खतरनाक छन्। यदि हामी पोजिटिभ रूपमा, सकारात्मक रूपमा कन्फर्मेसन बायस छौँ भने हामीले प्रत्येक कुराको सकारात्मक कुरालाई मात्रै नोट गर्छौँ र त्यो कुरामा बुझ्नुपर्ने केही नकारात्मक कुराहरूलाई हामीले सजिलै इग्नोर गर्छौँ, त्यसका खराब पक्षहरूलाई हामीले बुझ्ने कोसिसै गर्दैनौँ। This is a problem. र यदि हामी नेगेटिभ, नकारात्मक रूपमा कन्फर्मेसन बायस छौँ भने हामीले प्रत्येक कुराको नकारात्मक पक्षलाई मात्रै बढी ध्यान दिन्छौँ र त्यो कुरामा बुझ्नुपर्ने असल पक्षलाई हामीले भुलिदिन्छौँ र सजिलै इग्नोर गर्छौँ। And this too is a problem. यी सबै कुरालाई ओभरकम कसरी गर्ने त? हाम्रो लैङ्गिकताको कारण हामी कुन ग्रुपमा छौँ, हाम्रा साथीभाइ, इष्टमित्रहरू, हाम्रो संस्कार, हाम्रो परिवेश, हाम्रो जाति, हाम्रो धर्म र हाम्रो उमेर, यी सबै पक्षहरूको कारणले हामी डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कन्फर्मेसन बायसमा हुन सक्छौँ। यदि हामी यो बायसबाट बाहिर आउन चाहन्नौँ भने हामी आफैले आफैलाई अति नै अन्याय गरिरहेका छौँ। And this is too tragic. अहिले हाम्रो बिचमा समस्याको कुरा त यो छ कि जति पनि टेक्नोलोजीहरू डेभलप भइरहेका छन् र जति पनि सोसल मिडिया प्लेटफर्म छन्, यहाँसम्म कि हाम्रो शैक्षिक प्रणाली पनि हाम्रो यो कन्फर्मेसन बायसलाई अझ मजबुत, अझ बलियो बनाउने परिवेश तयार गर्दैछन्। यदि मैले मेरो यो मोबाइलमा कुनै पनि एउटा सोसल मिडिया प्लेटफर्म ओपन गरेँ, टिकटक, इन्स्टाग्राम, युट्युब या फेसबुक ओपन गरेँ भने यदि मलाई नाचगाना हेर्न मनपर्छ भने मलाई ती कुराहरू यसले रिकमेन्ड गरिरहेको हुन्छ, देखाइरहेको हुन्छ। यदि मलाई गोसिप मनपर्छ, अरूले गरेको कुराकानीहरू, एउटाले अर्काको बारेमा कुरा काटिरहेको छ, यही कुरा मनपर्छ भने ती कुराहरू मात्रै मेरो बढी रिकमेन्ड आइरहेको हुन्छ। यदि मलाई फिल्महरू मनपर्छ भने तिनै कुराहरू रिकमेन्ड आउँछ। यदि मलाई एकदम दुःख लाग्दा सायरीहरू मनपर्छ, आजभोलि हुँदैनन् जो ब्याकग्राउन्डमा एकदम दुःख लाग्दो म्युजिक बजाएर अनि भन्छन् जिन्दगी यस्तो रहेछ, उस्तो रहेछ, केही छैन, एक्लो छु, म डुबेँ, म मरेँ, यस्तो प्रकारको कुराहरू मनपर्छ भने यस्तै सायरी मात्रै मलाई रिकमेन्ड गरिरहेको हुन्छ। And list goes on and on. Social मिडियाको एल्गोरिदमलाई यो कुरा जानकारी छ कि म कुन विषयमा कन्फर्मेसन बायस छु र ती कुराहरू मात्रै मलाई बार बार देखाउँछ जुन कुरा मलाई हेर्न मनपर्छ। सोसल मिडिया कम्पनीहरू यो चाहन्छन् कि हामी धेरैभन्दा धेरै समय सोसल मिडिया प्लेटफर्ममा बिताउँ ताकि उनीहरूको कम्पनीको प्रफिट अझै माथि जाओस्। र यी सबै कुराहरूले हाम्रो कन्फर्मेसन बायसलाई अझ धेरै बलियो बनाउँदै लान्छ, जसका कारण हाम्रो जीवनशैली, हाम्रो स्वभाव, हाम्रो मानसिकता, हाम्रो सोच्ने क्षमता, हाम्रो रोजाइ, यी सबै कुराहरूलाई धेरै नै प्रभाव पारिरहेको छ। एकपटक फेरि विचार गर्नुहोस्, तपाईँहरू जे कुरा सुन्न चाहनुहुन्छ, जे कुरा तपाईँ हेर्न चाहनुहुन्छ, जे कुरा तपाईँ पढ्न चाहनुहुन्छ, तपाईँलाई त्यही कुरा देखाइरहेको छ, त्यही कुरा सुनाइरहेको छ र त्यही कुरा बताइरहेको छ। यसको मतलब यो होइन कि त्यो सबै कुरा सही हो। आफ्नो दिमागलाई पनि अलिकति प्रयोग गर्नुहोस्, किनकि सोसल मिडियाको एल्गोरिदमले हाम्रो मनोविज्ञानलाई राम्रोसँग बुझ्छ। आर्टिफिसियल इन्टेलिजेन्स, उसलाई थाहा छ कि मलाई के मनपर्छ र मलाई कसरी सोसल मिडियामा बिजी राख्ने भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। त्यसैले आफ्नो शारीरिक स्वास्थ्यको साथसाथमा आफ्नो मानसिक स्वास्थ्य, मेन्टल हेल्थको पनि धेरै ख्याल गर्नुहोस्। Stay tuned, see you in next video.